हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। 14 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो छोरा खोज्न अहिले उहाँ बुवा हामीलाई भेट्न आइपुग्नु भएको छ। हामी पूर्वी नेपाल भद्रपुर छौँ, भद्रपुर नगरपालिकामा छौँ। अहिले आदरणीय बुवा कतै छोरा भेटिन्छ कि भन्ने आशा बोकेर आउनु भएको छ। मैले उहाँको छोराको तस्बिर यहाँ सार्वजनिक गरेको छु। कहीँ कतै कसैले कुनै अवस्थामा देखे भेटे खबर गरिदिन आग्रह गर्छु। उहाँसम्म यो खबर पुग्यो भने परिवारको सम्पर्कमा आइदिन आग्रह गर्छु। बुवा नमस्कार। बुवाको शुभ नाम?
मेरो डम्बरु बल्ल पौडेल।
अलिक चर्को बोलिदिनुहोस् है। डम्बर?
डम्बरु बल्ल पौडेल।
डम्बरु बल्लभ पौडेल। घर कहाँ बुवा?
मेरो पृथ्वीनगर।
पृथ्वीनगर भनेको कुन नगरपालिका पर्छ?
पहिले चाहिँ पृथ्वीनगर वार्ड नम्बर 6 हो, सीताबस्ती।
हो,
अब अहिले चाहिँ भद्रपुर नगरपालिका 2
अहिले भद्रपुर नगरपालिका 2 पर्छ।
पर्छ अहिले।
छोराको नाम?
छोराको नाम रामप्रसाद।
रामप्रसाद। रामप्रसाद कसरी सम्पर्कविहीन हुनुभयो?
खोइ कसरी भयो त्यो केही थाहै भएन। अघिल्लो दिन सुतिराखेको थियो, भोलिपल्ट हेर्दा छैन।
यहाँ हेरेर भनिदिनुहोस्। छैन। कति वर्षको उमेरको?
उमेर त्यही त 40 वर्षको, 40 सालको मान्छे।
40 सालको मान्छे भने 43 वर्षको हुनुभयो उहाँ। 43 वर्ष भयो उहाँको उमेर, हराएको 14 वर्ष भयो। विवाह भएको थियो कि नै?
14 वर्ष। खै त्यो पनि थाहा भएन हामीलाई,
केही थाहा भयो? त्यस्तो मानसिक रूपमा बिरामी त्यस्तो केही गर्नुहुन्थ्यो?
त्यो त्यही थिएन।
त्यस्तो उहाँले केही काम गर्नुहुन्थ्यो कतै?
यो पहिले चाहिँ अलि रोगी रोगी हो मान्छे हो, देख्दा पनि थाहा हुन्छ। अब पहिले चाहिँ रोगी रोगी हो, पछाडि पछाडि लगेर काठमाडौँ लग्यौँ, धरान लग्यौँ, कता कता दबाई गरेर ल्याएपछि ठिक भएको थियो। ठिक भएको थियो मान्छे, त्यस्तो ऊ होइन। 10 पास गरेको मान्छे, 10 पढेर 11मा पढ्दै थियो। अब त्यो गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै खै कता के भयो, बेलुका सुतेको मान्छे बिहान छैन
केही अत्तोपत्तो छैन।
छैन। अहिलेसम्म थाहा छैन।
आमाको नाम? उहाँको आमाको नाम?
उहाँको आमाको नाम भीष्म कुमारी,
दाजुभाइहरू?
दिदीबहिनी चावडी, भाइ एउटा हो।
केही भन्न चाहनुहुन्छ छोरालाई बुवा?
अब त्यही त, कहीँ फेला परे त ठिक हो, एउटा छोरो। अब श्रीमती पनि खसिसक्यो, एक्लै छु म अहिले घरमा। जग्गा जमिन पनि अलिअलि थियो। अब के गर्नु, नगर्नु, न कता जानु, न के भन्नु, होइन? दिमागले काम गर्दैन अहिले।
हो र? त्यस्तो हुनु भएन, त्यस्तो सोच्नु भएन। त्यो नाम, छोराको नाम के रे?
रामप्रसाद
रामप्रसाद। थर के तपाईँहरूको?
पौडेल।
रामप्रसाद पौडेल सम्पर्कविहीन भएको यतिका वर्ष भयो। परिवारले खोजेका लागि धेरै प्रयास गर्यो, बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि कहीँ कतैबाट सन्तानको अत्तोपत्तो छैन। आज आमा बित्नु हो, बुवा एक्लो हुनुहुन्छ, छोरा आउने आशामा हुनुहुन्छ, जीवनको उत्तरार्धमा हुनुहुन्छ। कतै सन्तान भेटिन्छ कि भन्ने मनमा छ, मनभित्र पीडा छ। सुनाऊ कहाँ गएर सुनाऊ, कसलाई सुनाऊ, अति गाह्रोमा हुनुहुन्छ। यस्ता भगवानहरू जीवनको उत्तरार्धमा सन्तानको प्रगति देखेर रमाउने बेलामा सन्तान हराएको पीडा बोकेर भक्काइरहनु परेको छ। सायद यो विडम्बना हो, यो पीडा हो। कहीँ हुनुहुन्छ, कुनै अवस्थामा बस्नु भएको छ भने आफ्नो जन्म दिने पिताजी, आफूलाई जन्म दिने पिताजी मलाई खोज्दै हुनुहुँदो रहेछ। पिताजीले म घर जानुपर्छ, मेरो परिवार जानुपर्छ भनेर तपाईँ छिटो सम्पर्कमा आइदिनुहोस्। यो मानवता कर्ममा सबैले सरिक भएर साथ दिनुहोस्। नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोस्, हाम्रा नम्बरहरूमा फोन गरिदिनुहोस्। यो माछा सबैसम्म पुग्छ।